जोजोलपा नमस्कार। मेरो नाम श्रीकृष्ण डङ्गोल। म यस छत्रगुठीको गुठियार हुँ र यो आज शिव र शक्ति एउटै रूपमा जुन हजुरलाई मैले अघि पनि भने, यो पछाडिको भाग शिवको रूपमा र अगाडिको भाग शक्तिको रूपमा, अर्थात् आधा शिव आधा शक्ति, यसरी अद्वैत रूपमा अर्धनारेश्वर रूपमा चाहिँ नि उहाँ रहनु भएको छ। यो दर्शन गर्नका लागि मैले हजुरलाई अपिल पनि गरेको छु। र यो दिव्य दिव्य रूप यो वर्षको 3 पटक मात्र, 3 दिन मात्र हजुरले चाहिँ नि पाउनुहुन्छ। र यो नेपाल सम्बत 1146 चिलागा चतुर्दशीदेखि 3 दिन, हिजो, आज र भोलि मात्र यो स्वरूपको दर्शन हुन्छ। र यही स्वरूपको दर्शन गर्नका लागि यहाँ घर घरबाट पूजा आइरहेको हामी देख्न सक्छौँ। यही पूजा गर्नाले चाहिँ नि घरमा सुख शान्ति, कुनै पनि विघ्न बाधाहरू नहोस् भन्नका लागि र हामीलाई शक्ति सञ्चय गर्नका लागि यो पूजाहरू गर्ने गरेका छौँ। र हामी यो विश्वमा जति पनि चराचर जीवहरू छौँ, त्यो चराचर जीवहरू चाहिँ नि हामी शक्तिबाट, शिव शक्तिकै रूपबाट यो उत्पत्ति भएको हो। म पुरुष हुँ, म पुरुषमा पनि एउटा महिला तत्त्व छ, ऊ नारी हो, स्त्री हो, त्यो नारीमा पनि हामी पुरुषको तत्त्व पाउँछौँ। किनभने जबसम्म शिव र शक्ति मिलन हुँदैन, जबसम्म हामीमा शिव र शक्ति हुँदैन, तबसम्म हामी कुनै पनि चिजै छैन यस संसारमा हामी भन्न चाहन्छौँ। त्यही यसैको रूपको दर्शन गर्नका लागि अहिले हामी नवाली टोल स्थित यो सन्ध्या पुस्तकालयको अगाडिको डबलीमा छौँ भने अब भोलि यो अहिले बेलुका विश्राम गरिरहेको अवस्था छ। अब अहिले बेलुकै नै यो पशुपतिमा फेरि यो चाहिँ नि भ्रमण गर्ने तयारीमा हामी छौँ। र अहिले भोलि चाहिँ नि यो उहाँको सन्तान गणेश, चन्द्र गणेशको रूपमा, चन्द्र गणेशको चाबेलमा चाहिँ नि बास बस्न जानुहुन्छ। र यो युट्युबलाई सब्सक्राइब लाइक गरिदिएर अझ हजुरले यो महिमा जान्न चाहनुहुन्छ भने यसलाई सब्सक्राइब गरेर लाइक गरेर गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध। मूर्ति यन्त्राकारको रूपमा बस्नु भएको छ भने अब यसमा चाहिँ एउटा ढाँचा, एउटा स्वरूपको रूपमा, एउटा आकारको रूपमा पनि उहाँहरू विराजमान हुनुभएको छ। उहाँ जुनसुकै आकार, जुनसुकै यन्त्र, जुनसुकै तन्त्रमा विराजमान हुनुहुन्छ, त्यो बमोजिम हामीले काम गर्नुपर्दछ। र हामीले यहाँ पूजा गर्न मिल्दैन, सुहाउँदैन पनि। र हामीले यहाँ कर्मचारी पुजारीहरूद्वारा पूजा गराउने चलन छ। त्यही बमोजिम हामीले उहाँहरूबाट नै पूजा गराउने चलन बमोजिम हामीले पूजा गर्नुपर्दछ। हामीले डाइरेक्ट आफूले मन्दिरमा पूजा गरे जस्तो, घर पूजा गरे जस्तो गरी हुँदैन। यहाँ एउटा तन्त्र मन्त्र बोलेर यहाँ चाहिँ नि विधि विधान छ, त्यो विधि विधान अनुसार चाहिँ नि हामीले पूजा गर्ने चलन छ। त्यही बमोजिम हामीले यहाँ पूजा गर्नुपर्दछ। करिब करिब एउटा पूजा गर्नका लागि कति करिब 20 देखि 30 मिनट, आधी घन्टाको समय लाग्छ एउटा व्यक्तिको पूजा गर्नका लागि। र पूजा गर्नका लागि पनि रथ सो स्थानमा विराजमान गर्नका लागि एउटा चोखो रातो माटो र गोबरले लिपेको हुनुपर्दछ। र माथिपट्टि तपाईँले देख्नुभएको छ त्यो इना, एउटा षट्कोणभित्र एउटा इना भन्छ, चदुवा हुन्छ। त्यो चदुवाको ठ्याक्क एउटा हाइटमा एउटा त्यसको पनि एउटा संस्कार छ। त्यो हाइटमा उहाँ विराजमान भइसकेपछि मात्र यो पूजा सम्पन्न गर्नका लागि त्यसले एउटा भूमिका रहन्छ। त्यो भूमिका पनि धेरै रहेको छ। म त्यो पछि नै हजुरलाई जानकारी गराउन चाहन्छु। यो चाहिँ नि दुई तल्ले यहाँ हजुरले देखिरहनु भएको छ, दुई तल्ले यो स्वरूप हजुरले देखिराख्नु भएको छ होइन, यो खटको यो स्वरूप। अब यसमा चाहिँ नि हामीले पूजाको सरजममा चाहिँ नि हामीले अब छाता भयो, यो पता भन्छ हामीले, कपडाहरू भयो, 5 थरीको कपडा हामीले 5 रङको कपडाहरू हामीले चढाउन पाउँछौँ, साडीहरू हामीले चढाउन पाउँछौँ। र उहाँको यो एकदम 10 महाविद्या जति पनि शक्तिका स्वरूपहरू छन् यी यहीँबाट चाहिँ नि उत्पत्तिका स्रोत हुन् यिनी। त्यही भएर यसको गहनामा यो अहिले गहना जस्तो हजुरले लगाइरहनु भएको छ, यो चन्द्राकारको गहना छ, त्यो हजुरले त्यहाँ देखिरहनु हुन्छ। त्यो गहनामा हरेक देवी देवदेवताहरू छन्। भने मतलब के भन्दाखेरि शिव र शक्तिका यी सम्पूर्ण शक्तिहरू हुन्, चाहे त्यो दुर्गा होस् होइन, चाहे त्यो विष्णुका विभिन्न अवतारहरू हुन्, चाहे हनुमानका अवतार हुन्, चाहे गणेशका अवतार हुन्, जति पनि अवतार हुन्, चाहे अष्टमातृका, अष्टभैरव जति पनि छन्, ती त्यो गहनामा चाहिँ नि के छ भन्दा सुशोभित रहेको अवस्था छ। र त्यसले गर्दाखेरि यो शक्तिको स्रोत हुन् शिव र शक्ति। कहिले पनि यिनीहरू अलगिएर बस्न सक्दैन।
शक्ति बिना शिव सब पनि भनिन्छ हैन। त्यो भएर हुनाले यिनीहरू चाहिँ नि द्वैत रूपमा चाहिँ रहेको हुन्छ भनेर हामीले भन्न चाहन्छौँ। र सम्पूर्ण हजुरको युट्युबबाट चाहिँ सम्पूर्ण भक्तजनहरूलाई यस्तो अद्वैत, यस्तो संसार, यस्तो तान्त्रिक विधिहरू भएको स्थानमा आएर हजुरले पुण्य कमाइदिनु हुनका लागि पनि म हजुरहरूको युट्युबबाट चाहिँ सबैलाई आग्रह गर्न चाहन्छु। मैले थोरै समयमा हजुरलाई धेरै कुरा बताएँ जस्तो लाग्छ र अरू पनि भेटघाटमा अझै यसको महिमा हामीले हजुरलाई भन्नै छ, किनभने यो थोरै समयमा हजुरलाई मैले थोरै समयमा थोरै कुराहरू बताइरहेको छु। धेरै कुराहरू छन्। हिजो आउनुभएको भए तपाईँले एउटा स्वरूप के देख्नुहुन्थ्यो भन्दाखेरि मन्दिरमा त्यो यन्त्र आकारको मन्दिरमा विभिन्न गुठियारहरूले चाहिँ के छ भन्दाखेरि पूजा गर्ने चलन छ। सो बमोजिम पहिला यो छरछिमेकीको टोलको पूजा ग्रहण गरेर त्यसपछि जाप्या भन्ने छ, त्यो भुजाहरू बनाएर लिएर आएको हुन्छ मान्छेले। त्यो भुजाहरू चाहिँ नि त्यो यन्त्र आकार चिजमा चाहिँ नि लेप्ने चलन छ। त्यो लेप्नेको अर्थ पनि हामीले बुझ्नुपर्दछ। पहिला त त्यो नलेपुन्जेल त्यो शक्तिको रूपमा, देवीको रूपमा, मा बत्लाको रूपमा विद्यमान भएको हुन्छ भने त्यो भुजाले चाहिँ नि सुशोभित गराएपछि, भुजाले लेपिसकेपछि चाहिँ नि त्यो दुवै एउटा चिज, त्यो दुवै चाहिँ नि शिव र भैरव, शिव र शक्तिको रूपमा चाहिँ नि अद्वैत रूपमा चाहिँ नि रहेको हुन्छ भनेर चाहिँ नि हामीले यसरी मान्दै, हामीले यसरी पुज्दै, मनाउँदै, पूजा गर्दै, आराधना गर्दै मनाइरहेका छौँ। र बाँकी हजुरसँग भेट भए पनि म फेरि जानकारी गर्दछु। फेरि हजुरहरू जहाँ कहीँ हुनुहुन्छ, विश्वमा जहाँ जुनै कुनामा पनि हुनुहुन्छ, हजुरको युट्युब मार्फत हजुरलाई म आह्वान गर्न चाहन्छु, निमन्त्रण गर्न चाहन्छु, हजुर यस्तो दिव्य स्थलमा आएर यो सबै चिज बुझ्न आउनुहोस्, सबै यो महिमालाई एकचोटि बुझ्नुहोस् र दर्शन गर्न आउनुहोस् र शक्ति र महिमा पनि प्राप्त गर्नुहोस् भनेर म भन्न चाहन्छु। हस्, धन्यवाद। नमस्कार जोजोलपा, हामी पशुपति देवपाटनबाट, म छत्रगुठीको गुठियार श्रीकृष्ण डङ्गोल। अब हामी अहिले यस शिव र पार्वती रहेको यस खटमा अहिले निरीक्षणका लागि हामी आएका छौँ र म छत्रगुठीको गुठियार र यहाँ हजुरले पछाडिपट्टिको भाग हेर्नुभयो भने यो शिवको रूप हजुरले देख्नुहुन्छ भने अब अगाडिको रूप चाहिँ नि हामीले शक्तिको रूपमा देख्छौँ। त्यही भएर शिव र पार्वती एकै अद्वैत रूपले रहेको हुनाले हामीले यहाँ रथमा चाहिँ नि कुनै पनि बलि दिएर हामी पूजा गर्दैनौँ। र हिजो चाहिँ नि हामीले रथमा चाहिँ नि हाम्रो पूर्व र दक्षिणतिरको आग्नेय कोणमा एउटा हाम्रो बसलामाईको रथ छ, त्यहाँ चाहिँ नि हामीले बलि पूजा गर्न मिल्छ। त्यहाँ चाहिँ शक्तिको रूप बसलामाईको एउटा यन्त्र आकारको हामी मूर्ति देख्न पाउँछौँ। र पहिला पहिला आदिमकालदेखि नै हाम्रो कुनै स्वरूपको रूपमा देवताहरू पुज्ने चलन थिएन। त्यहाँ चाहिँ एउटा यन्त्र हुन्छ अथवा त्यो अमूर्त सम्पदामा रहेको देवदेवतालाई नै हामीले एउटा आह्वान गरेर यो नेवार दर्शनमा चाहिँ नि त्यसलाई भगवानको स्वरूपको रूपमा चाहिँ नि जागृत गराएर त्यसलाई पुज्ने परम्परा छ। त्यही बमोजिम आज चाहिँ नि यो नमस्कार जोजलपा,
दाइ नमस्कार, स्वागत छ दाइ, welcome.
हजुर धन्यवाद।
के हो दाइ यो खासमा यो मौलिक संस्कृति रहेछ हजुरहरूको?
हजुर, आज तपाईँ दोस्रो दिन आउनुभयो। यो हिजोबाट मा वज्रेश्वरी र मा बसला माईको रथारोहण सुरु भएको छ। नेपाल सम्बत 1146 चिलागा चतुर्दशीबाट मा बसलेश्वरी, वज्रेश्वरी लगायत यहाँ जति पनि यस भेग नेपाल उपत्यकाभित्र जति पनि देवदेवीहरूको रथारोहण सुरु हुने एउटा सङ्केत दिएको छ र त्यो सङ्केत बमोजिम हिजो चतुर्दशीदेखि यो रथारोहण सुरु भएको हो। र हामीले यो उपत्यकामा यो चिपालु भन्ने पर्व छ। यो चिपालुदेखि हाम्रो मेन गुठियार बसलाश्वरी, सिन्दुर गुठी, धुवा गुठी र चन्दन गुठीबाट अनि यहाँ बसलाश्वरी जुन आर्यघाट पूर्वपट्टि एउटा बसलामाईको रथ छ, त्यो रथ मन्दिर छ, त्यो मन्दिरमा पूजा आर्चना निम्तो पूजा गरिसकेपछि अनि यो उपत्यकाको रथारोहण सुरु हुने एउटा सङ्केतको रूपमा निम्तो पूजा जान्छ।
सोही बमोजिम त्यसपछि हामी देश का मानिसहरूको उत्तरोत्तर प्रगति, दीर्घायुको कामना र देशको रक्षाको लागि भनेर यहाँका 9 जातिहरूले देशोद्धार पूजा गर्ने परम्परा छ। त्यो देशोद्धार पूजा पनि हामीले सम्पन्न गरेर अहिले हामी चतुर्दशीको दोस्रो दिन, रथारोहणको दोस्रो दिनमा हामी प्रवेश गरेका छौँ। यसको अन्तिम जात्रा भोलिसम्म रहन्छ। अहिले यो रथारोहण गर्ने क्रममा अहिले विभिन्न विभिन्न व्यक्तिहरू, भक्तजनहरूको पूजा लिने क्रममा अहिले रथारोहण बसलामाई अहिले नवाली टोल स्थित यस घर दैलो अथवा परम्परा बमोजिम पूजा लिँदै अहिले रथ चाहिँ नि नवाली टोलमा पुगेको छ। र भोलि पनि तपाईहरूलाई म आमन्त्रण गर्न चाहन्छु। भोलि पनि यसको लास्ट अन्तिम दिन यसको रथारोहण हुने कार्यक्रम छ र यसको धेरै किंवदन्तीहरू, धेरै यसका पौराणिक तथ्यहरू, सांस्कृतिक पक्षहरू पनि छन्। र हामीले यो शिव र पार्वतीको यो सङ्गमको रूपमा, यी एकै रूपको रूपमा चाहिँ हामी लिने गर्दछौँ। अहिले विराजमान हुनुभएको जुन रथारोहणमा हामी देख्छौँ, अगाडिपट्टि शक्तिको रूपमा हामी पूजा गर्छौँ मा बसलामाईलाई भने पछाडिपट्टि रहनु भएको छ शिवको रूप रहनु भएको छ। त्यही भएर यी दुईटै चिज एकै रूपको रूपमा पूजा गर्नाले हामीलाई धेरै लाभ हुन्छ, हामीलाई धेरै सुस्वास्थ्य, दीर्घायुको कामना हुन्छ, उत्तरोत्तर प्रगतिको कामना हुन्छ भनेर यहाँका देवपाटनवासीहरू शिव र शक्तिको अनादिकालदेखि नै यसरी पूजा गर्दै आराधना गर्दै आएको हामी देख्न पाउँछौँ। र अहिले हामी हिजो बेलुकाबाट सुरु भएको यो रथारोहण भइसकेपछि निम्तो पूजा पनि गरिसकेपछि चाहिँ नि यी रथारोहणको क्रममा भोलि यो रथारोहण चाहिँ नि चाबेल स्थित उहाँको छोरा गणेश चन्द्र विनायकमा गएर यो बास बस्ने प्रचलन छ। यो बास बस्ने क्रममा पनि एउटा कथन चाहिँ नि के छ भने शक्तिलाई बलि नभई हुँदैन, बलिको पूजा नभई हुँदैन र यो तन्त्रमा बलि एकदम आवश्यकता रहन्छ। र यहाँका स्थानीयहरू पनि के भन्छन् भन्दाखेरि यसरी पूजा लिने क्रममा निम्तो पूजा लिइसकेपछि यो पूजा चाहिँ नि पूजामा यो मांस, यो रक्त हैन, यो ग्रहण गर्दै आएको बसलामाईलाई चाहिँ नि मन्दिरभित्र प्रवेश गराइएन। त्यसले गर्दाखेरि सुरुको दिनमा यसरी जात्रा सुरु हुने क्रममा चाहिँ नि यो मन्दिरमा प्रवेश गर्न पाइन्न भनेर चाहिँ नि शिवले चाहिँ नि के छ भन्दाखेरि उहाँहरूलाई खटलाई अथवा उहाँलाई प्रवेश गर्न निषेध गराएको भान हुन्छ। र सो निषेध भान भएपछि उहाँ उल्टो दिशाबाट, आज उल्टो दिशाबाट चाहिँ नि के छ भन्दाखेरि बसलामाई पछाडिबाट रथारोहण हुँदै हुँदै अमालको डबलीमा विश्राम लिनुहुन्छ र सोही बमोजिम पशुपतिमा भट्ट भण्डारीहरूबाट चाहिँ नि बिचा पूजा भन्ने, ए भगवान शिवले चाहिँ नि ए तिम्रा मा, तिम्रो आदिशक्ति के गरिरहेको अवस्था छ सो हेर विचार गर्नु र उनलाई मिठो मिठो पनि परिकार खुवाउनु भनेर बिचा भनेको हेरचाह गरेर आएर अवलोकन गरेर त्यसको वस्तुस्थिति बुझेर आउनु भनेर पठाउनुहुन्छ। सोही बमोजिम मूल पशुपतिनाथको मूल भट्ट बाजे नै सो बिचा पूजामा सरिक हुनुहुन्छ र राम्रो अवस्थामा खट राम्रो अवस्थामा त्यहाँ देखिसकेपछि उहाँले त्यो रथारोहण गर्न अनुमति दिनुहुन्छ। सोही रथ त्यसपछि चाबेलका गुठियारहरूले चाबेल चन्द्रविनायकमा लगी विश्राम गराइनुहुन्छ र त्यसपछि फेरि भोलि विभिन्न भक्तजनहरूको घर घरमा चाहिँ नि पूजा अर्पण पूजा लिएर आउनुहुन्छ र भोलि चाहिँ नि हामी तिन थक्कर लगाउने हाम्रो चाहिँ नि तिन थक्कर लगाउने एउटा चलन छ, परम्परा छ। त्यही बमोजिम चाहिँ नि भोलि चाहिँ नि पशुपतिनाथ प्राङ्गणमा चाहिँ नि तिन थक्कर लगाउनुहुन्छ। उहाँले तिन ढोक गर्नुहुन्छ, त्यसको मतलब चाहिँ नि तिन ढोक गर्नुहुन्छ र यसरी चाहिँ नि उहाँ चाहिँ नि फेरि हाम्रो बसला डबलीमा गएर विश्राम गर्नुहुन्छ। आज दोस्रो दिन हो अनि दोस्रो दिन चाहिँ नि उहाँको बिचा, मैले ठ्याक्क भने बिचा लिने क्रममा चाहिँ नि त्यसपछि नक्साल भगवतीबाट पनि उहाँको अवस्था बुझ्नका लागि, हेरविचार गर्नका लागि हैन, के कस्तो अवस्थामा रहनु भएको छ भनेर चाहिँ नि आफन्तहरू उहाँकै रूप हुन्, उहाँकै शक्तिका रूपहरू विभिन्न ठाउँमा छरिएको र बसेको ती शक्तिका विभिन्न रूपहरू छन्। ती रूपहरूले पनि यहाँ पशुपतिमा आएर चाहिँ नि उहाँको बिचा पूजा, बिचा चाहिँ नि के छ भन्दा गर्न आउनुहुन्छ। त्यही क्रममा आज करिब करिब बेलुका 10-11 बजेतिर चाहिँ नि नक्साल भगवती यहाँ पुग्ने परम्परा छ र यहाँबाट चाहिँ नि पहिला सुरुमा पशुपतिनाथमा गएर 3 ठक्कर लगाउनु पर्दछ। 3 ठक्कर लगाउनु भनेको उहाँले शिव र शक्तिलाई नै उहाँले ढोक गर्नु हो र 3 ठक्कर लगाएपछि आफ्नो शक्तिको रूपमा रहेको आदि शक्ति बसलामाई जहाँ उहाँले खोज्दै जाने क्रममा उहाँले चाहिँ नि हाम्रो अमालको डबलीमा विराजमान रहनुभएको बसलामाईलाई 3 पटक घुमेर 3 ढोक गर्नुहुन्छ अथवा उहाँले त्यो खट, नक्साल भगवतीको खट चाहिँ नि ढोगाउन चलन छ। त्यही बमोजिम गुठियारहरूले त्यही बमोजिम काम गर्नुहुन्छ र त्यसपछि आएर राम्रो अवस्थामा रहनका लागि र शिव र शक्ति एकै रूप हुन् भन्नका लागि उहाँले त्यो दर्शन पाइसकेपछि उहाँ नक्साल भगवती पनि फेरि आफ्नै वासस्थानतिर नक्सालतिर चाहिँ नि फर्किने क्रम रहन्छ। त्यसपछि मैले भोलिपल्ट भनिहालेँ, भोलिपल्ट चाहिँ नि 3 ठक्कर लगाएर यो जात्रा सकिने परम्परा रहेको छ। सोही बमोजिम गुठियारहरूले आफ्नो ठाउँबाट तत्तत् स्थानबाट चाहिँ नि आफ्नो गर्ने काम गर्छ। 3 ठक्कर लगाइसकेपछि फेरि यो गुठीमा चाहिँ नि 8वटा गुठीहरू संलग्न छन्। 3 ठक्कर लगाइसकेपछि जुन दुनियाँ पूजा हुँदाखेरि जुन राँगाको बलि दिएको छ त्यो बलिको सिक्याबु भन्छ, जति आँखा, यो गिजा हैन, राँगाको टाउकोलाई चाहिँ नि विभिन्न ठाउँ आँखा दुईटा हैन, कान अनि बङ्गरा गरेर चाहिँ नि 8वटा भागहरू चाहिँ नि यो चाहिँ नि के छ भन्दाखेरि भाग लगाएर ती 8वटा मेन मेन मुख्य मुख्य गुठियारहरूलाई चाहिँ नि यो खुवाउने चलन, यो भोग गर्ने चलन चाहिँ नि रहेको छ। त्यही बमोजिम चाहिँ नि भोलि यस्तो परम्परा रहेको छ र सम्पूर्ण यो जात्रा प्रेमी र यो भक्ति पूर्ण रूपले रहनुभएको सम्पूर्ण चाहिँ नि दर्शकहरूलाई हजुरको युट्युबबाट म आह्वान गर्न चाहन्छु, पक्कै पनि यो दिव्य स्वरूप शिव र पार्वतीको दिव्य स्वरूप दर्शन गर्न आउनुहुन र उहाँ अहिले खटमा विराजमान हुनुहुन्छ। खट भनेको एउटा स्वरूप हो, मान्छेको जस्तो स्वरूप रहन्छ, त्यो अझ खटमा राख्दा अझ त्यो विशालता, अझ महिमा रहन्छ। त्यही भएर त्यस्तो चिजहरूको दर्शन गर्नका लागि पनि म सम्पूर्ण भक्तजनहरूलाई तपाईँको युट्युबबाट हार्दिक हार्दिक निमन्त्रण गर्न चाहन्छु। हस्, धन्यवाद।
समय र संवादको लागि धेरै आभारी छु। हजुरको शुभ नाम?
मेरो नाम श्रीकृष्ण डङ्गोल, म यस गोला पशुपति देवपतन निवासी हुँ। मेरो बाउबाजेदेखि नै यस स्थानमा बसोबास गर्दै आउनुभएको हो र अहिले म दथुत्वा बाजा खलको एउटा सचिवको रूपमा कार्यरत छु।
आभारी छु हजुर तपाईँप्रति।
हस्, धन्यवाद हजुरलाई पनि।